प्याकेजिङ प्रडक्ट आयातका लागि खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागबाट आयात पर्मिट लिनुपर्छ। विभागले आयातकर्ताहरूलाई अनौपचारिक रूपमा यसबारे आग्रह गरिसकेको छ। संक्रमण बढी फैलिएका 5 मुलुकमध्ये सबैभन्दा बढी प्याकेजिङ प्रडक्ट चीन, कोरिया र जापानबाट आयात हुन्छ। तर नेपालमा बढी आयात हुने मध्ये पहिलो मुलुकमा भारत पर्छ। भारतपछि सबैभन्दा बढी आयात चीनबाट हुने गरेको भन्सार विभागको तथ्याङ्क छ। चालु आर्थिक वर्षको 7 महिनामा चीनबाट 1 खर्ब 32 अर्ब 62 करोड रुपैयाँको सामग्री आयात भएको छ। सोही अवधिमा 1 अर्ब 6 करोड रुपैयाँ बराबरको निर्यात भएको छ। दक्षिण कोरियाबाट 5 अर्ब 52 करोड आयात भएको छ। नेपालमा सामान आयात गरिने मुलुकमध्ये दक्षिण कोरिया 13औं नम्बरमा छ। कोरियामा 10 करोड रुपैयाँ बराबरको निर्यात भएको भन्सारको तथ्याङ्कमा छ। जापानबाट 3 अर्ब 67 करोड बराबरको सामान आयात भएको छ। जापान नेपालमा सामान आयात हुने 22औं नम्बरमा छ। त्यहाँ 63 करोड रुपैयाँ बराबरको मात्रै निर्यात भएको छ। मन्त्रालयले क्वारेन्टाइनमा कडाई गर्न निर्देशन दिएपछि खुल्ला सिमानाका कारण अवैध रूपमा प्रशस्त रूपमा पशुपक्षी भित्रिरहेका छन्। नेपालमा कुल 500 जातका कुखुरा पालिन्छ। यो कुखुराको खुट्टा छोटो र छाती पनि गोलो हुन्छ। बर्ड फ्लू र कोरोनाको कारण भारतमा कुखुरा सस्तो छ।